महामाया भगवतीको। ॐ हरे नमः। नारदोवाच भगवन् देवदेवेश भूतभव्यं जगत्प्रभो कवचं तु श्रुतं दिव्यं गायत्री मन्त्र विग्रह अधुना श्रोतुमिच्छामि गायत्री हृदयं परं यधारण भवेत् पुण्यं गायत्री जपतोऽखिलः। श्रीनारायण उवाच दिव्यसंहृदयं प्रोक्तं नारदार्थवर्ण प्रपुष्टकं तदेवान् प्रयोक्ष्यामि रहस्यकं। विराट रूपा महादेवी गायत्री देवी मातरः ध्यातं तस्या ताङ्गेषु ध्याये देवता देवतां पिण्ड ब्रह्माण्ड योध भवेतस्तनौ तथा देवी रूपे निजे देहि तन्मयत्पद साधव न दुबे अर्चनं देवी मितिं वेद विदो विदुं देव्यो ततो वेदं काये स्वयं भवते नैमः। यथ सत्प्रसङ्ग वक्ष्यामि तस्मात् मतो भवेत् गायत्री हृदयं तोपान्तस्य ऋषि स्मृतः। गायत्री छन्द उदिष्टं देवतां परमेश्वरी पूजेनं प्रकारेण कुर्यादानि षडक्रमात्। आसने विजने देयं ध्याय एकादश ग्रहमानसः। अथार्थ न्यास संयुमो देवतां दन्तपिका भस्मिनो उभे च उभे संगे चण्डो मुखाग्नि सरद्युहा सरस्वती ग्रीवां तु बृहस्पति स्तनौष्टभष्टं च बमो मरुतं हृदये पर्जन्यम् आकाशमदनं नानाभवन्तरिक्षं कटो इन्द्राग्नि जग्नि विज्ञानं धनं प्रजापतिं कैलासमे उरु विश्वेदा विश्वदेवा जनो जङ्गायां कौशिकीं मुह्यमने उरुपीतरं पादौ पृथिवीं वनस्पतये ऋषयो रोमाणि नखानि मुहूर्तानि अस्तिस्वं ग्रह असङ्गस्मृतां संवत्सरा वै निमित्तकः होरात्रवादिन्याश्च इमः व्रतं दिव्यां गायत्री सहस्रनेत्रां शरणं प्रपद्ये। ॐ सवितुर्वरेण्यं नमः। तत्पूर्वां जयाय नमः। तत्प्रातरादित्याय नमः। तत्प्रातः प्रतिष्ठाय नमः। प्रातर्धियो रवि कृतं पापं नश्यति। सामयिदिनयानो दिगस्य कृतं पाप नश्यन्ति। स्वयं प्रातरधियो अपामो भवति। सर्वतीर्थस्न भवति। सर्वदिव्यज्ञो भवति। अभ्यासान् पुतो भवति। अवक्षणात्मक पुतो भवति। अभोज्यं भोजना पुतो भवति। अशुच्यात्मनु पुतो भवति। असाध्य साधनो पुतो भवति। दुष्टप्रीतिग्रहसहस्रास्त पुतो भवति। सर्वप्राथमा ग्रहा भूतां भवति। पङ्क्तिदोषान् पुतो भवति। मनोव्रतान् पुतो भवति। अथवा ब्रह्मचारी ब्रह्मचारी भवति। अनदेशं हृदयो न दीयते। वर्तुसहस्रणं भवति। षष्टिसहस्रसङ्ख्यानं जाप्यानि फलानि भवति। अष्टौ ब्राह्मण सन्न्यास ग्राहे तस्य सिद्धिर्भवति। य इदं नित्यं धियो येन ब्रह्मणं पातुं शुचिर्सर्वपापे मुच्यते इति ब्रह्मलोके महीयते इत्यान् भगवांश्च श्री नारायणाय नमः। नारायणाय नमः। नारदोवाच भक्तानुकम्पितं सर्वं हृदय पापनाशनं गायत्र्यां कृतं तस्मात् गद्यां च स्तोत्रमीयरय। श्रीनारायणोवाच आदिशक्ति जगन्माता भक्तानुग्रहकारिणी सर्वत्र व्यापिकीने तं श्री सन्धितु नमोस्तुते। त्वमेव सन्ध्या गायत्री सावित्री च सरस्वती ब्राह्मी च वैष्णवी रौदी रक्ता श्वेता सीतेतरा। प्रातर्बाला च मध्याह्नं यौवनं भक्तरित् पुनः वृद्धां सायं भवन्तीं चिन्तये मुनिभिः सदा। इति हंसस्थ गरुडारूढां बृहसभा वृषभामिनीं ऋग्वेदो निभूयो हृदया तपस्विनीं यशति पठतिं त हरितं विजातरेत्। या सायं सर्वेषु ग्राम्यं तथा भूमिं रुद्रलोकं गतां त्वं च विष्णुलोकनिवासिनीं त्वमेव ब्राह्मणो लोकं मत्स्यनुग्रहकारिणीं। सप्तर्षि जननीं माया बहुप्रदां शिवो शिवो कनकप्रयतं श्रूयं सति अस्ति स्वदेह समुद्वाम् आनन्दं जननीं दुर्गां दशदां परिपश्येत् वैरण्यं च वरदादि चैवं वसिष्ठं वरवर्णिनि मरीष्टां च वराह च वराहौ च सप्तमी नैगणां सप्तां सन्ध्यां सर्वदा भोगमोक्षदा भो भागीरथी मर्त्यलोका पाताले भोगपत्रिता त्रिलोक वाहिनीं देवीं स्थानं त्रयनिवासिनीं भूलोकस्थं त्वमेवासीं धरत्री शोकधरिणी शोकधकरारिणी धकराणिनी भुवो लोकयुग शक्तिं स्वर्गलोके संनिधिं महिमहर्लोके महासिद्धिं जनलोके जनेत्पितं तपस्विनीं तपलोके सत्यलोके च सत्यवाक् कमला विष्णुलोके च गायत्री ब्रह्मलोक सदा रुद्रलोक तथा गौरी हराधारगनिवासिनी। अहमो मचैवं प्रकृतिं गीयते साम्यवात्मिकां त्वं च सबल ब्रह्मरूपिणीं ततः पराशक्तिं परमा त्वमिगीयसे इच्छाशक्तिं क्रियाशक्ति ज्ञानशक्ति त्रिशक्तिध गङ्गा च यमुना चैव पिपासा च सरस्वती सरयू देविका सिन्धुर्नर्मदे अमरावती तथा गोदावरी शतशुद्धं कावेरी देवलोकगा कौशिकीं चन्द्रभागा च वितस्ता च सरस्वतीं गण्डकी तापिनी तोया गोमती वेत्रावत्यादि इडा च पिङ्गला चैव सुषुम्ना च तृतीयका गान्धारी गजजिह्वा च पुखा पुषा पुखा तथैव च अम्बुलां पूश्चैवं शङ्खिनी प्राणवाहिनीं नारी च स्वयं शरीरस्थानं गीयते प्रार्थनैर्बुधै हृदयात हृदयस्थानं प्राणशक्तिं कण्ठस्थान स्वप्ननायिका तालुस्थानं तदाधारं विदुषं विदुमालिनी मूले तु कुण्डलीं शक्तिं अर्ध सर्वव्यापी च केशमूलगाः शिखा मध्यासनाय त्वमीं शिखाग्रे तु मनोमयीं किमन्योदुक्तेन यथा चित्रश्च चित्रगतित्रये तस्मा सर्वे त्वं महादेवी श्री सन्धि नमोस्तुते। हितं कीर्तनं स्तोत्रं च सन्ध्यायां च बहुपुण्यद महापापप्रशमनं च महासिद्धि विधायकं हितं च कीर्तये स्तोत्रं सन्ध्याकालसमाहितम् अपुत्रा प्राप्नुयात् पुत्रं धनार्थी धनमाप्नुयात् सर्वतीर्थपादेभ्यो तदनुयोगफलं लभेत् भोक्ता भोगान् भोगां च चित्रकालेन ते मोक्षमाप्नुयात्। तपस्विनीं कृतं स्तोत्रं स्नानकाले तु यत् पठे अत्र कुत्रं जले मग्नं सन्ध्यां मञ्जनं फलं लभते नान सन्देहं सत्यं सत्यं च नारद शृणोपि तद्भक्त्यां तु पापप्रय प्रमुच्यते। पीयूषसमितं वाक्यं संयुक्ति न नारदेति हरि शरणम् इति श्रीमद् भागवत द्वादशस्कन्धे गायत्री स्तोत्र नाम पञ्चमोऽध्याय। नारायण नारदवाच स्वामी च नाथं संसेद मम प्रभो चतुष्षष्टि कला विज्ञं पातयोग विद्धरः सूचेनं केन पुण्येनं ब्रह्मरूपा कथं भवेत् देहरूप देवतारूपो मन्त्ररूपी विशेषतः कर्मं श्रोतुमिच्छामि न्यासं च विधिपूर्वकं ऋषिछन्दोधिदैवतं न च ध्यानं विभत् प्रभु। नारायणोवाच अनेकं परमं गुह्यं गायत्री कवचं तथा पठनास्नाद्मर्त्यं च सर्वपापैः प्रमुच्यते सर्वकामफलमाप्नोति देवी रूपकं जायते जायते। गायत्री कवचस्यास्य विश्वरूपमहेश्वरं ऋषयो ऋषयो सर्वा सामर्थ छन्दासि नारद। ब्रह्मरूपात् देवता गायत्री परमाकला भवद्बीजभगं दिव्यं शक्तिरूपा मनीषिणीं कीलकं च धियं प्रोक्तं मोक्षार्थं विनियोजनं। चतुर्भिः प्रोक्तभिः त्रिभिर्वर्णैः शिरं स्मृता चतुर्भिः साथी शाखं पञ्चभिः तु कवचं तृणं चतुर्भिः नेत्रेषु सुदिष्टं चतुर्विंशतसहस्रकम् अथं ध्यानं प्रवक्ष्यामि साधकाय विष्टदायक। मुक्ता मुक्ति मनस्विनं धवलस्थानमुखसुखैस्त्रिणं तृणचयुक्तानि च मिदोदीवदरत्नमुकुटां तथा वर्णात्मिकां गायत्रीं वरदा भयाङ्कुशा शुभ्रां कपालगुणां शङ्खचक्रधारा विद्युतां गलदास्ते विभजेत्। गायत्रीं पुरतं पातु गायत्री सावित्रीं च पातु दक्षिणे ब्रह्माद्यां च पातु उत्तराभ्यां सरस्वती। पार्वती मे दिशं रक्षेत् पावकीं जलसायिनीं आधुनिक दिशं रक्षेत् दानं भयङ्करी पापभावनि दिशं रक्षेत् पवनमा विलासिनीं दिशं रौद्रीं मे पातुं रुद्राणीं रुद्ररूपिणीं बुधं ब्रह्मण मे रक्षेत् तथा वैष्णवीं तथा एवं दश दिशो रक्षेत् सर्वाङ्ग भुवनेश्वरीं। तत्पदं पातु मे पादु जङ्घे मे पातु सवितुपदं वरेण्यं कटिदेशं तु नाभि भगस्तथा देवस्यं ते जगद्धृतं धीमहि जगल्लयो धियं पदं च यद्नेत्रे यं पदं मे ललाटं च न पातु मे पादं मूर्तिं शिखायं च प्रचोदयात् तत्पादं पातु मूर्धानं सकारं पातु बालकं चक्षुषीं च विराकारणं स्तुकारात् कपोलयो नासपुटां बकारणं रेकारेषु मुखे तथा श्रीमेखारूपे तथा णीकार तु नमोस्तुदोष्टं यकार तदोष्टकम् अत्यामति बकारोऽयं गोकार शुभे तथा एकारं कण्ठदेशं बकार स्कन्धदेहकं शकार दक्षिणमस्तिं धिकारो वामहस्तकं मकारो हृदय रक्षेद्धीकारम् उदरे तथा धिकारो नाभिदेशितं यो योगां तु कटिकं तथा गुह्यं रचतु योकारम् उरुदौ न पदाक्षरं प्रकारो जामुनि रक्षस्तकारो जङ्गदेशकं तकारं गुल्फदेशं तु यकारं पदयुग्मकं तदा तकारं पञ्चमं चैवं सर्वाङ्गे तु सदावतु। इति इदं तु कवचं दिव्यं द्वादशत विनाशनं चतुष्षष्टिकला विद्यां दायकं मोक्षकारकं मुच्यन्ते सर्वपापं परं ब्रह्म दिगच्छति। पठानाश्रणादापि सहस्रं फलं लभेत्। हरि शरणं। पुरुषोत्तम भगवानको। ॐ हरै नमः। नारायणोवाच। अथ चिन्ताद्रारस्यं गृहं वाल्मीकिकराय यो राम च तं दिव्यं चकारं परमाद्भुतं दुरादालोक्यं भूपालं समुक्तां सबम्रमम् अनिनामतं तच्चरणो दण्डवत् भक्ति संयुक्तं सम्पूज्यं स्थायमासं तमुष्टिं परमात्मनि पादाङ्गगतौ कृतं कराभ्यां समलालय पादावधे निरेजां शिरसां धारयन् मुदा उवाचं सिग्नदयतं वातं किरयो वच नृपं। दुर्योधनोवाच। भगवन् कृतकृत्यं भाग्यन सुसाम्प्रतम् अथ ते सफलं जन्मं यथार्थं दिको प्रभो। श्रुतमे सफलं जातं यदं भवानतिगोचरः इति वर्णमे महतं भाग्यं जगत् पावन पावनं। नारायणोवाच। सीता मुनिसाधुनं वीरराम सबूपति वाल्मीकि करभे दृष्टं राजनं विनयान्वितः उवाचं परं प्रीतो हर्षयन् जगता मुनि। वाल्मीकि उवाच। साधु साधु नृपश्रेष्ठं तदेक्ते उपपद्यते चिन्तं तु दृढं कथं राजं स वद सर्वमनोगतः। वद सर्वमनोगत किञ्चित् वक्तु श्रान्ति तदवत् महामति। दृढधनोवाच। भगवान् दे पदाम्बुजं कृपयाति सुखं सदा परतेन महामान्त विद्वनं समृद्धो हृदये मनः मम तपां कुरुशल्यं तं वन्यकीकरमुखोद्गतः कचित् निगाय कामो गतोऽयं गगने वने भ्रमन् पश्यं काचारं तत्रं पीतं जलं मया तपश्रमादपादेनं काङ्क्षिकं मन्यग्रोमाश्रितं चिन्तश्रद्धं सुनिबणं मनो नयत तद्दनं तत्पात्रं पद्मं तीरं कीरं कीरं मनोभूमोदविधायकं तदृष्टितरं यावत् तज्जन्मिन् पपतत्रिणीं च तन्मां समुखीं भूयं च शूलकमिकपपाठसः विद्यमानं तुलं सुखम् आलोक्यं मिति आलोक्यं दिवभूतले न चिन्तयसि त्वया त्वत्तं कथं परमेशसि इति वचं युक्तेनम् आकर्ण्यं च सुविस्मृतं तज्जानाम्यहं ब्रह्मन् किमुवाचं हरिसदा इति मे सार्थ सन्देहं त भगवान् चिन्तमर्हति। ममं राज्यसुखं पुत्रां चत्वाराश्च दर्शनात् पत्नीं पतिव्रतां रम्यां गजाश्वपतस्तत समृद्धि तुलनां ब्रह्मं केनं पुण्येन मे दुधा। एतत् सर्वं समाधीन विचार्यं वक्तुमर्हसि श्रुतां वाक्यानि भूपस्यं वाल्मीकि मुनिसत्तम। प्रणयात् परो भूतं मुहूर्तं धान्यमास्थितं कराकमलवदनं विश्वं भूत्भव्य भवच्च तत्।
विलोक्यं हृदय निश्चितं राजं प्रत्युवाच सः। बालिकोवाच शृणु भूमति साधुलं प्राजाज्ञातमचरितं तव। पुरा जन्मनि राजेन्द्र भवान् द्रविडदेशज द्विजं कचित् सुदेहं सुदेवा ख्यातताम्रप्रति तथैव सन्। धार्मिकं सत्यवादिं च यथा लाभेन तु समान्। वेदाध्ययन सम्पन्नो विष्णुभक्तिपरायण अग्निहोत्राद्यागैश्च तोयमासं तं हरिं। सदैव वर्तमानस्यं भार्यां सीदं वरवर्णितां गौतमीति सुविज्ञातं गौतमस्य सुता शुभा। पतिं च पर्यचं प्रणयं भवनीव भवं प्रभु। गृहमेधविदो तस्यं वर्तमानस्य धर्मत व्यतीतं सुमहाकालं प्रापासौ सन्तनी नहि। एकं समधिष्ठं सेव्यमानं सुकान्तय उवाचं विप्रो विषणं गद्गदोच्छरः। अहि सुन्दर संसारी सुखं नास्ति सुता परं लोकान्तरं सुखं पुण्यं तपोदान समुद्भवं। सन्ततिं शुद्धभस्यां च परत्रेहत शर्मणि तत्प्राप्यं च वरं पुत्रं जीवितं मम निष्फलं। न ललितो मया पुत्रं वेदार्थो न प्रबोधितं नादेयाश्च कृतः कस्यं वृथां जन्म गतं मम। सद्यमि मृतिरेवास्तुं च यायुस्त प्रियं मम इति तं प्रियवचं सुतां सुन्दरी किल मानसा। समानाधृतं धीराः प्रियवाक्यविशारदम् अभिवदनं वचं सौम्यं च प्रिय प्रेम परिलुप्तता। मामां प्राणेश्वरं ब्रूहिं तुच्छवाक्यापि साम्प्रतं भगवद्विदां भगवतां नैवं मुन्यन्ति सूरय। सत्यधर्म परोषितं जितं स्वर्गत विभो कथं पुत्रं सुखां वाप्तिं ज्ञाननीनास्तव शुभव्रत। चित्रकेतुपुरा ब्रह्मन् पुत्र शोकेन तापनिं ननारदङ्गिरा सभ्येत्यं सातारितो भव। यङ्गराज दुष्पुत्रां वेदानां वनगमन वेदानां वनगामिनीं तथा वै सन्ततिस्वामीं सुखदां दुःखदा च भविष्यति। तथापि तत्सत्पुत्रां ललसां चेन तपोधना अपराधं जगन्नाथं हरि सर्वार्थदं मुदा। यमाराध्यं पुरा व्रतं कर्मं च पुत्रवाप्नमाय साङ्कं तामे च तं देवं कपिलं योगिनां वरं। धर्मात्मान्यवचं ध्येयं श्रुतां च प्रिय शिरोमणि निश्चयं च तथा साध्यं ताम्रपट्ट इति कथा। स्नातं विरजे पुण्यं चचारं परमं तपं शुक्लधर्मजलाहारं पञ्चमी पञ्चमी दिने। दत्त्वा व्यवहार सारणित गन्त्यं तपोनिधि तदैस्तं तपसां ब्रह्मं तत्रं लोकाचारकम्पिरे। अतुल्यग्रहण तपो दृष्टं च भगवान् भक्तवत्सल प्रादुर्भव भुव तरसां गरुडो परिसंस्थितः। नारायणोवाच दृष्टां नवजलोदपं मुरारी दोदण्डं जलदानक्षं मतैषं चतुर्भिः लक्ष्यामुहितं सुखं सुदेव शर्मं साष्टाङ्गं नमितं करो मुह्यं मुकुन्दकं हरिशरणम्। इति बृहन्नारायण प्राणी पुरुषोत्तम महात्म्ये श्रीनारायण संवादे सुदेव प्रस्करण नाम चतुर्दशोऽध्याय। अब यो जुन हाम्रो पुरुषोत्तम महात्म्य महिनाको आज मार्च सुरु गरेको आज 14औं दिन भयो। हामीहरूको 14औं दिनसम्ममा हामीले जुन हामीले गर्नुपर्ने आचरण शुद्ध नभइकन भगवानको पूजा गर्नु, जप गर्नु, ध्यान गर्नु, तप गर्नु, जेसुकै गरे पनि यदि आचरण शुद्ध छैन भने त्यसको त्यो जुन मन छ नि, मन चाहिँ शुद्धता हुँदैन, मन थिर हुँदैन। अब हामीहरू मन्दिरमा जान्छौँ, मन्दिरमा गएपछि त्यहाँ मन्दिरमा भगवानको दर्शन गर्न जान्छौँ। अनि हजुरहरू चाहिँ मन्दिरमा जानुभएको हुन्छ, के के चाहिँ यो आज यो माग्छु, म भगवान्सँग यस्तो भन्छु उस्तो भन्छु भनेर जानुभएको हुन्छ। तब त्यो भगवानको मन्दिरमा पुगेर जहाँ श्री विग्रह, जहाँ भगवानको मूर्ति हुन्छ नि, त्यो स्थानमा जब मूर्तिलाई देखिसकेपछि हजुरहरूले नमन गर्नुहुन्छ। नमन गरेपछि त्यस बेला केही पनि भन्ने होस हुँदैन, एकाकार हुन्छ। किन भने नि हजुरहरूको त्यो बेलामा मन थिर भएको हुन्छ। त्यसकारण यो मन्दिर भनेको के नि, मनलाई थिर गराउने ठाउँ भएको हुनाले मन थिर भएको, मन धीर, मनलाई धीर गराउने, मनलाई शान्त गराउने, मनलाई कतै पनि नचलाउने अवस्थामा पुर्याउने ठाउँ भएको हुनाले मन्दिर भनिएको। त्यो मन्दिरमा गएपछि अब कुनै कुनै मन्दिरमा विधिपूर्वक प्राण प्रतिष्ठापूर्वक यदि त्यहाँ कुनै कार्य गरेको रहन्छ, त्यो ठाउँमा नित्य दैनिक पूजा आरती भएको रहन्छ भने त्यहाँ चाहिँ के हुन्छ त, देवी देवताहरू चाहिँ नभइकन अरू नै वास बसेका हुन्छन्। त्यस्तो ठाउँमा गएपछि मन चाहिँ विचलित हुने, अनेक कुभावनाहरू आउने हुन्छ। त्यस्तो नहोस् भन्नको लागि, हाम्रो मनमा कुभावनाहरू प्राप्त नहोस् भन्नको लागि हामीले के गर्नु पर्यो त भनेपछि आचरण शुद्ध हुनु पर्यो। आचरण शुद्ध भएपछि सबैजनाले चाहिँ मान्दछन्, सबै कुराबाट राम्रो हुन्छ। अब आचरण शुद्ध गर्ने विषयमा हामीले बताउँदै बताउँदै आइरहेका छौँ। बिहान उठेदेखिको बेलुका गर्नेसम्म कार्यको विषयमा हजुरहरूलाई वर्णन गरिसक्यौँ। अब के नि, तैपनि अब सारांशमा हजुरहरूलाई बिहान जुरुक्क उठ्यो, त्यो ओछ्यानमै यसो भगवान आफ्नो गुरुलाई आफ्नो इष्टदेवलाई प्रणाम गर्यो। त्यसपछि अब मिल्छ भने, सकिन्छ भने पहिला आँखा उघार्नुभन्दा पहिला आफ्नो हात अगाडि राख्ने। कराग्रे वसते लक्ष्मी करमूले सरस्वती कर मध्ये स्थितो ब्रह्मा प्रभाते कर दर्शनम भनेर आफ्नो हातको दर्शन गर्ने। मन्दिर मन्त्र आएन भने त्यही आफ्नो हातलाई, किनभने यही हातबाट जम्मै कर्महरू हुन्छ, यही हातबाट पूजापाठ हुन्छ, यही हातबाट दान हुन्छ, यही हातबाट सबै कुरो हुन्छ। त्यसकारण त्यो जुन हाम्रो कर्म गर्ने मुख्य अङ्ग हो, त्यो अङ्गलाई हातलाई दर्शन गर्ने अनि अरू कुराहरू हेर्ने। अनि त्यसपछि अब यहाँ पृथ्वीमा हामी सुतेका हुन्छौँ, पृथ्वीमा हुन्छ, पृथ्वीलाई चाहिँ पृथ्वीमा विष्णुपत्नी नमस्तुभ्यं पादस्पर्श क्षमस्व मे, समुद्र वसने देवी पर्वतस्तनमण्डले विष्णुपत्नी नमस्तुभ्यं पादस्पर्श क्षमस्व मे भनेर पृथ्वी मातासँग प्रार्थना गर्नुपर्दछ। हे पृथ्वी माता भने पहिला त्यहाँ त्यो जुन पृथ्वीमा भोगेर अनि आफ्नो नित्य कर्महरू शौच आदि शुद्ध हुने, स्नान गर्ने अनि आफ्नो पूजा कोठामा गएर भगवानको ध्यान गर्ने, भगवानको पूजा गर्ने अनि गुरुबाट प्राप्त भएका मन्त्रहरूको जप गर्ने। त्यसपछि जुन अब खानेकुराहरू पकाइसकेपछि हजुरहरूलाई पाँचवटा पापले चाहिँ हामीलाई सधैँ छोइरहेको हुन्छ, सधैँ दैनिक हामीहरूबाट पाँचवटा पाप भएको छ भनेर हजुरहरूलाई बताइएको थियो। अब त्यो स्मरण सके छैन, के केबाट पाप लाग्छ भने नि हामीहरूलाई दिनको दिन हुने पाप। एउटा त्यो चुलोमा, अब पहिला पहिला चुलो हुन्थ्यो, अहिले ग्यास चुलो हुन्छ। ग्यास चुलोमा चाहिँ राख्नुहुन्छ, त्यहाँ साङ्लाहरूले चाहिँ बच्चा पारेको होला, हजुरहरू जानुहुन्छ, लाइटरले बाल्नुहुन्छ ग्यासमा, त्यो ग्यासमा भएको त्यो साङ्लाको बच्चाहरू किराहरूको मृत्यु हुन्छ। त्यो चाहिँ पाप पर्यो, अब नजानिकन गरेको त्यो एउटा पाप। अनि अर्को पाप हजुरहरूले चाहिँ जुन लिपपोत गर्नुहुन्छ नि, लिपपोत गर्दाखेरि भान्सा पुस्ने यताउति गर्ने, पूजा कोठाहरू पुस्ने गर्नुहुन्छ, त्यहाँ पनि किराहरूको चाहिँ हत्या नाश भएको हुन्छ, हत्या भएको हुन्छ। दोस्रो पाप त्यो। अनि तेस्रो पाप चाहिँ हजुर हामीले सिलौटो राखेका हुन्छौँ, सिलौटो राखेको ठाउँमा त्यो खल अथवा सिलौटो हुन्छ, त्यसको मुनिबाट अब त्यहाँ हामीले राम्रो सफा गरेका हुँदैनौँ, त्यहाँ विभिन्न प्रकारका किराहरू बसेका हुन्छन्। तपाईँले त्यसमा मसला ठोक्न थाल्नुहुन्छ, मसला पिस्न थाल्नुहुन्छ, त्यसबाट अर्को पाप भनेपछि तेस्रो भयो। अनि चौथो चाहिँ जहाँ अब पहिला गाग्री राख्ने ठाउँ गग्रेटो भन्थे, अहिले चाहिँ जारहरू अथवा फिल्टर राखिएको हुन्छ, त्यो फिल्टरहरूको मुनिबाट कहिलेकाहीँ त्यो फिल्टर सफा गर्ने हुन्छ, त्यहाँ किरा बसेको हुन्छ, त्यहाँ राख्नुहुन्छ, त्यसबाट पनि पाप लाग्छ। अनि अर्को चाहिँ दैनिक रूपमा हजुरहरूले हामीले जुन त्यो नाङ्लो निफन्छौँ नि, नाङ्लो निफल्दाखेरि पनि पाप भएको हुन्छ। यी पाँचवटा पापहरू हजुरलाई बताइएको थियो। यी पाँचवटा पापहरू नाश गर्नको लागि सधैँ हुन्छ, त्यसलाई पञ्चयज्ञ गर्नुपर्दछ भनेको थियो। पञ्चयज्ञमा के के बताइएको थियो हजुरहरूलाई? एउटा भगवानको पूजा गर्ने देवयज्ञ, अनि अर्को पितृयज्ञ, पितृयज्ञ भनेको पितृहरूलाई सम्झने, अनि अर्को चाहिँ के हो त यो मनुष्य यज्ञ, अनि आफ्ना घरमा पाहुना आउनुभएको उहाँहरूलाई सत्कार गर्ने। अर्को चाहिँ भूतयज्ञ, भूतयज्ञ भनेको गाई कुकुरहरूलाई चाहिँ जुन आफूले खाना तयार पारिसकेपछि त्यो खाना कुकुर कौवालाई, कुकुरलाई कौवालाई गाईलाई खुवाउने, यी कर्महरू गरेर अनि त्यसपछि जुन हाम्रो असार शुक्लदेखि आरम्भ भएर कार्तिक शुक्ल एकादशीसम्म हामीले राधा तुलसी दामोदरको पूजा गरेका हुन्छौँ। त्यसपछि त्यसको उद्यापन गर्नको लागि हामीले हवन गर्छौँ। त्यो हवन गर्दा पनि चाहिँ के हुन्छ, हामीले गरेको ती पाँचवटा पापहरू चाहिँ नाश हुन्छन्, शमन हुन्छन्। अनि त्यसपछि यी पञ्च महाकर्महरू, पञ्च महापातक नाश गर्ने जुन स्त्री जातिहरूलाई, अब पुरुष जातिहरूलाई चाहिँ के बताइएको छ त, जुन गुरुबाट प्राप्त भएको गायत्रीको स्मरण गर्ने, गायत्री जप्ने, अनि त्यहाँबाट सूर्यलाई अर्घ दिने कुरा बताइएको थियो। अनि त्यसपछि हिजो हामीले बतायौँ गायत्रीमा जम्मा 24 अक्षर हुन्छ। ती 24 अक्षरमा 24वटा ऋषिहरू, 24वटा देवताहरू, 24वटा छन्दहरू, 24वटा देवीहरू, ती सबै प्रत्येक अक्षरमा चाहिँ ती तिनीहरूको वास हुन्छ। त्यस कारणले त्यो गायत्री मन्त्र जप्दाखेरि ऋषिको सेवा गरेको, अनि त्यहाँबाट छन्दको सेवा गरेको, देवताको सेवा गरेको, देवीको सेवा गरेको जुन फल हो त्यो प्राप्त हुन्छ भन्ने कुरा बताइयो। अनि अब त्यसपछि जप गर्ने बेलामा गायत्री जप होस् अथवा हजुरहरूलाई गुरुबाट प्राप्त भएको जुन जप छ त्यो जपको लागि पहिला अब जुन हजुरहरूले दीक्षाको चाहिँ जप गर्नु छ भने ओम गायत्री न ओम महाकाल्यै नमः महालक्ष्मी नमः महासरस्वती नमः भन्ने, यदि गायत्रीको जप गर्नु छ भने गायत्री नमः सावित्री नमः सरस्वती नमः भन्ने, अनि त्यसपछि हातमा गाईको कान जस्तो हात बनाएर बिचमा जल राखेर नारायणाय नमः केशवाय नमः दामोदराय नमः गोविन्दाय नमः भनेर हात धुने। अनि यसरी जप गरिसकेपछि त्यसलाई चाहिँ प्राप्त हुन्छ। यहाँ नारद सोध्नुहुन्छ, हे भगवान, अब यो भगवान देवदेवेश भूतभव्य जगत प्रभु कवचम तुस्तुतम दिव्यम, यत्र मन्त्र विग्रह जुनसुकै कर्म पाठ गर्दाखेरि होस् अथवा जप गर्दाखेरि होस् कवच चाहिँ धारण गर्नु पर्दछ। अब हजुर हामीले चण्डी पाठ गर्दै हुन्छौँ, चण्डी पाठ गर्छौँ। चण्डी पाठमा नि के भन्छ नि, कवच किलक अर्गला पहिला पाठ गरेर अनि मात्र चण्डी पाठ गरिन्छ। त्यस्तै गरिकन हामीले गायत्री मन्त्र जप गर्दाखेरि पनि जुन त्यो कवच भनेको के हुन्छ नि, अब हजुरहरूले सुन्नुभयो होला, लडाइँमा जाँदाखेरि तरबार ढाल तरबार लगाएर अनि मानिसले चाहिँ के लगाएर गए हुन्थे, त्यो लडाइँमा आफ्नो शरीरमा क्षति नपुगोस् भनेर कवच धारण गरेका हुन्थे, फलामका चाहिँ कवच। त्यस्तै हामीले मन्त्र जप गर्दाखेरि पनि त्यहाँ कुनै भूत प्रेत बाधाहरू नहोस् नआओस् भन्नको लागि के गर्नुपर्छ, त्यो कवच धारण गर्नुपर्दछ। कवच धारण गर्ने चाहिँ के विधि छ त्यो मलाई बताइदिनुहोस्। अनि त्यसपछि विग्रहम अधुनाम श्रोतुमिच्छामि गायत्री हृदय पर, अनि गायत्री हृदय पनि छ, अनि त्यो पनि मलाई बताइदिनुहोस्। अनि गायत्री माताको जुन भगवानको रूप कस्तो छ त्यो पनि मलाई बताइदिनुहोस् भनेर जब नारदले नारायणलाई सोध्नु भएको थियो, त्यसपछि अनि त्यहाँबाट भन्नु जुनसुकै देवताहरूको पनि हेर नारद, पूजा गर्नु छ, जप गर्नु छ भने तिम्रो हाम्रो यो मन छ नि, हेर मन चाहिँ विषय व्यवहारमा घुमिरहेको हुन्छ। त्यहाँ त जप गर्न बसेको छ, पूजा गर्न बसेको छ, शरीर चाहिँ त्यहाँ राखेको छ, तर जप गर्ने बेलामा मन कहाँ पुगेको छ। अब यतिर जप गर्न बस्यो, त्यहाँ भान्सामा दुध बसालेको थियो, दुध उम्ल्यो कि क्या हो भन्यो, उता मन होइन, आज छोरी बाहिर गएको थिए, छोरा बाहिर गएको थियो, कहाँ पुग्यो होला, के गर्यो होला भन्यो। जप गर्न बसेको छ, चिन्तन चाहिँ विषयको छ अथवा त्यो हो र। अब हजुरहरूलाई एउटा कथा हजुरलाई बारम्बार भनेको त्यही के नि, एउटा ब्राह्मण बाजे हुनुहुँदो रहेछ। ब्राह्मण बाजे सधैँ बिहान पूजा पाठ गर्न थाल्ने, पूजा गर्ने, अनि 1-2 घन्टा लाएर पूजा गर्नु हुँदो रहेछ। पूजा गर्दै गर्दै बसिरहनु भएको थियो। त्यसै बखतमा तल उनकी छोरी मादैछिन्। अब श्रीमती कतै जहाँ गएकै होला, छोरी बसेकी रहेछन्। अनि एउटा साधु आउनु भएछ। साधुले भने अलि त्यो ब्राह्मणलाई चिन्नु भएको रहेछ, ए नानी त्यहाँ अब यहाँ आइहालेँ, यिनसँग बसेर भेटेर कुराकानी गरेर जाउँ भन्ने विचार गरेर आउनुभएछ। अनि त्यो छोरीलाई सोध्नु, नानी तिम्रो पिताजी कहाँ जानुभयो भने, मेरो पिताजी त पूजा गर्न लाग्नु भएको छ भनेको। ती साधु अब त्रिकालदर्शी थिए, उनले यसो विचार गरेर हेरा त होइन नानी, तिम्रो पिताजी त आज जुत्ता किन्न जानुभएको रहेछ। माथि खुर्र दौडेर हेर्छिन् छोरी, पिताजी ती हुनुहुन्छ। अनि त्यसपछि उता ब्राह्मण उता साधु आफ्नो बाटो लाग्नुभयो। ब्राह्मणले पूजा सके, पूजा सकेर आएपछि आज एउटा साधु आउनु भएको थियो, हेर्नुहोस् न त्यो साधु त बस्दा रहेछन्, हजुर चाहिँ पूजा गर्न बसेको हो, तर मैले पूजा गर्न बसेको भनेको त तिम्रो पिताजी त जुत्ता किन्न गएका छन् पो भनेर भन्नुभयो। भनेर भनेपछि अनि कहाँ जानुभयो भने अर्घ हो नानी, म त्यहाँ पूजा गर्न बसेको थिएँ, पूजा गर्दा गर्दा मेरो जुत्ता थोत्रो भयो, आज हाट बजार लाग्छ, त्यो हाट बजारमा जान्छु, नयाँ जुत्ता किनेर ल्याउँछु, अनि त्यो पुरानो जुत्ता फ्याँक्छु भनेर म जब गर्न लागेको थिएँ। मैले चाहिँ चिन्तन के को गरेँ, जुत्ताको गरेर बसेँ। अब हामीहरूले पनि पूजा गरेको त्यस्तै चिन्तन गरेर त भएन छ नि धेरै जस्तोको। अब त्यहाँ भने सासु आमाहरू बुढी आमाहरू पूजा, ए बुहारी ल न त्यहाँ तल्लो कसले घन्टीलाई, ए बुहारी तैँले भात पकाइसी पकाइनस् भने उता घन्टी बजाउँदै गरेको छ, अनि त्यहाँबाट चाहिँ कराइरहेको छ। त्यसो बस्दाखेरि एकाग्र चित्त गरेर मनलाई निश्चित गर्नको लागि के गर्नुपर्छ, ध्यान। अब हजुरहरूलाई गुरुले मन्त्र दिनुभएको छ, हजुरलाई दीक्षा मन्त्र दिनुभएको होला अथवा कुनै मन्त्र दिनुभएको होला, त्यो मन्त्रमा चाहिँ भगवानको रूपको वर्णन गरिएको हुन्छ अनि भगवानको नामको वर्णन गरिएको हुन्छ। अब त्यो हजुरहरूलाई जुन मन्त्र दिएको छ, जुन देवताको मन्त्र दिएको छ, त्यही देवताको चिन्तन गर्ने। अनि चिन्तन गर्ने ध्यायम ध्यायम व्यास व्रतम ध्याताम तदास्त त्यसम ध्यायम देवता देवता, त्यहाँ देवताको ध्यान गर्ने। जुनसुकै पूजा गर्दा हजुरहरूले विचार गर्नुभएको छ कि छैन, सत्यनारायणको पूजा लगाउन गुरुबा आउनुभयो घरमा, अनि गुरुबाले पूजा गर्न सुरु गर्नुभयो। त्यसपछि पहिला चाहिँ नमस्कार गर्ने, तपाईँलाई चाहिँ कुलदेवतालाई सम्झिनुहोस् भनेर स्वस्ति वाचन गरेर फलफुल राखेर एकछिन चाहिँ तपाईँहरूलाई गराउँछन्। त्यसपछि सबै पूजा गर्यो। अनि मूल देवताको पूजा गर्ने बेला पहिला ध्यान गरेर अनि मात्रै पूजा गर्न सुरु गरिन्छ। त्यस्तै हामीले पनि जुनसुकै कर्महरू गर्दा, जप गर्दाखेरि ध्यान गर्नु पर्दछ। अनि पिण्ड ब्रह्माण्डे भवे तनो हो तथा हेर हेर नारद, यो शरीर भनेको नि यत् पिण्डम तत् ब्रह्माण्डम भनेर बताउनुहुन्छ। यत् पिण्ड भनेको जुन यो पृथ्वीमा जे जे तत्त्वहरू छन् नि, ती ती तत्त्वहरू सबै हाम्रो शरीरमा छन्। पृथ्वीमा 70% पानी छ, 30% जमिन छ। हाम्रो शरीरमा पनि 70% पानी छ, 30% चाहिँ हाड मासु छालाहरू छन्। भनेपछि पृथ्वीको यो मिल्यो। पृथ्वीमा पनि पानी छ, हाम्रो शरीरमा पनि पानी छ। पृथ्वीमा पनि सूर्यको ताप प्राप्त हुन्छ, हाम्रो शरीरमा भित्रबाट ताप प्राप्त भइरहेको हुन्छ।
पृथ्वीमा वायु बहिरहेको छ, हाम्रो शरीरमा पनि श्वास प्रश्वास चलिरहेको छ। त्यो पृथ्वीमा पनि खाली स्थान छ, हाम्रो पनि भित्र खाली स्थान छ। यदि खाली स्थान नभएको भए हामीले फेरेको सास कहाँ पुगेर फेरि फर्किन्थ्यो? यदि खाली स्थान नभएको भए हामीले खाना खाएका वस्तुहरू त्यो जम्मै कहाँ पुगेर कसरी चाहिँ बसेर अनि शरीरमा घुमेर आउँथ्यो भनेपछि हाम्रो शरीरमा अनि खाली। त्यस कारण हेर, यही ब्रह्माण्ड भएको जुन हाम्रो शरीर हो नि, यो शरीरमा चाहिँ के गर्नु पर्यो भने नि, त्यो गायत्री देवी अथवा जुनसुकै भगवान हुन्छ उहाँलाई चाहिँ स्मृता सम्झिनु पर्यो। अनि त्यसपछि ती भगवानको रूपको ध्यान गर्नु पर्यो। अनि भगवानको रूप ध्यान गरिसकेपछि हामीले भन्नु पर्यो कि मलाई हेर्नुहोस् हे भगवान, यहाँ बताउनुहुन्छ ध्यान गर्ने। अनि त्यहाँबाट उभेदन्तोष्टम मेरो दाँतको पंक्तिहरूमा को रक्षा गर्ने उनी महामाया भगवती हुनुहुन्छ। मेरो जिह्वामा सरस्वती बस्नुभएको छ, मेरो मुखमा अग्नि बसेको छ, मेरो घाँटीमा बृहस्पति बस्नुभएको छ, मेरो जुन शरीरमा अष्टवसुहरू बस्नुभएको छ, हातहरूमा चाहिँ वायु बसेका छन्, हृदयमा पर्जन्य बस्नुभएको छ, अनि मुद्गर भगवान चाहिँ हाम्रो खाली ठाउँमा बस्नुभएको छ, अनि नाभिमा अन्तरिक्ष छ बस्नुभएको छ, अनि कटी कम्मरमा चाहिँ इन्द्र अग्नि बस्नुभएको छ, अनि घुँडामा चाहिँ घन प्रजापति बस्नुभएको छ, अनि त्यहाँ जुन हाम्रो यो पछाडिपट्टिको मेरुदण्ड छ त्यहाँमा चाहिँ कैलाश रहेको छ, अनि त्यहाँबाट घुँडामा विश्वदेव रहनुभएको छ, अनि त्यहाँबाट पिँडौलामा कौशिकी रहनुभएको छ, जुन हाम्रो गुह्य स्थानमा चाहिँ पितरहरू रहनुभएको छ, पाउमा पृथ्वी रहनुभएको छ भनेर जुन मेरो शरीर छ नि, मेरो शरीरमा त सम्पूर्ण शरीरमा भगवानको वास छ। भगवान हाम्रो शरीरमा हुनुहुन्छ। अब हामीहरूलाई पढ्दाखेरि हामीहरूलाई पनि अर्को कुरा नै बताइएको छ नि, हाम्रो शरीरमा भगवान हुनुहुन्छ भन्ने कुरा। हेर्नुहोस्, आँखामा चन्द्र सूर्य बस्नुभएको छ, नाकमा अश्विनी कुमार बस्नुभएको छ, कानमा चाहिँ दिशाहरू बस्नुभएको छ, मुखमा अग्नि बस्नुभएको छ, जिब्रोमा वरुण बस्नुभएको छ, वचनमा अग्नि बस्नुभएको छ, हातमा चाहिँ के बस्नुभएको छ, इन्द्र बस्नुभएको छ, अनि खुट्टामा चाहिँ बृहस्पति विष्णु बस्नुभएको छ। त्यस कारण किन इन्द्र भनेको सबैको पालन पोषण गर्ने राजा, हात राजा हो। तपाईँ हाम्रो भनौँ यो शरीरलाई पुष्टि गर्नको लागि पनि खानेकुरा यही हातकै माध्यमबाट हामीले भित्र हाल्छौँ। अनि त्यहाँबाट कतै कुनै अङ्गमा चिलायो भने पनि कन्याउनको लागि चाहिँ हामीले सेवा गर्ने यो इन्द्र हो भनेर हामीले भन्छ। भनेपछि हाम्रो शरीरमा सम्पूर्ण देवताहरू बस्नु भएको छ। त्यस्तै गरिकन हेर्नुहोस्, हेर नारद, हाम्रो चाहिँ पूर्वपट्टि जुन अब हामीले छ नि हाम्रो 10वटा दिशा छन्। पूर्वी रक्षित गोविन्दम आग्नेयम धरणीधर ज्याम्याम रस्तु बाराहो नारसिंह नैटम वरुणम केशव रक्षित वायव्याम मधुसूदनम उत्तर सुदर रक्षित ईशानुतु गदाधरम पूर्वदो गोवन रक्षित दक्षिण भनेर हामीले यो जुन जोडो पूजा गर्ने बेलामा भन्छ। भनेको मतलब हाम्रो शरीर हामीलाई छ नि, अब यहाँ चाहिँ गायत्रीको जप गर्न, देवीको जप गर्नु भन्छ नि, पूर्वमा चाहिँ जया देवी बस्नुभएको छ। अनि त्यस्तै गरिकन तत्पूर्वाम जयाम तत्प्रातः, अनि त्यहाँबाट दक्षिणपट्टि प्रतिष्ठा देवी, अनि त्यहाँबाट पश्चिमपट्टि संयमी देवी, अनि त्यसपछि उत्तरपट्टि चाहिँ रुद्रायणी देवी। यसरी देवी देवताहरूले हाम्रो शरीरमा चाहिँ सबैतिरबाट रक्षा गर्नुभएको छ। पूर्वमा पूर्वी रक्षित गोविन्द भगवान, दक्षिणमा पूर्वी रक्षित गोविन्द, दक्षिणमा चाहिँ गदाधर भगवान भनेर यसरी जुन मेरो वरिपरि भगवानै भगवान हुनुहुन्छ, मलाई सबैतिरबाट रक्षा गर्नुभएको छ। जब त्यो भगवानले मेरो रक्षा गर्नुहुन्छ भने म किन चाहिँ चिन्ता गर्ने, मेरो शरीरको किन चिन्ता गर्ने, मैले कुनै यी सबै भगवानले गर्नुहुन्छ। त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पित। हे भगवान, तपाईँको वस्तु मैले तपाईँलाई नै अर्पण गरेँ भनेर उनै भगवानलाई मा सम्पूर्ण भावले अर्पण गर्ने। हेर्नुहोस्, हामीहरूले जतिसुकै चिन्ता गरे पनि, जतिसुकै विरह गरे पनि जुन हुने कुरो भइसक्यो त्यो फेरि फर्केर आउँदैन। अहिले भइरहेको कुरो जे छ त्यो हुन्छ, फेरि भोलि अब अहिले चाहिँ 1-1.5 घन्टापछि के हुन्छ त्यो पनि हामीलाई ज्ञान छैन। त्यस कारणले हामीले गएको कुरालाई चिन्तन लिएर र आउने कुरालाई चिन्ता गरेर शरीर सुकाउनुभन्दा हेर नारद, हामीले चाहिँ सबै भगवानमा अर्पण गर्नुपर्दछ। त्यसकारण यसरी भगवानको पूजा गर्नु, भगवानलाई स्मरण गर्नुपर्दछ। अनि त्यसपछि हाम्रो चाहिँ सबैतिरबाट भगवती महामाया भगवतीले हाम्रो रक्षा गर्नुभएको छ। त्यस्तै गरिकन यहाँ बताइएको छ, म यहाँ हाम्रो गायत्री मन्त्रको 24वटा अक्षर छन्। ती 24 अक्षरले चाहिँ ती प्रत्येक अक्षरले चाहिँ हाम्रो रक्षा गर्नुभएको छ। हेर ऊर्ध्व दिशा ब्राह्मणी, माथिल्लापट्टि ब्राह्मणी भयो, दक्षिणपट्टि अनि तलपट्टि वैष्णवी भगवतीले रक्षा गर्नुभएको छ। अनि त्यहाँबाट पार्वती भगवती पनि हामीले रक्षा गर्नुभएको छ। त्यसै गरिकन सबैतिरबाट, चारैतिरबाट, दसैँ दिशाबाट रक्षा गर्ने भगवती भनेको को हुनुहुन्छ त? उनै भुवनेश्वरी माता हुनुहुन्छ। ती भुवनेश्वरी माताले हामीलाई सबैतिरबाट दर्शन गर्नु के अरे रक्षा गर्नुभएको छ भनेर हामीले चिन्तन गऱ्यौँ भने हामीलाई कुनै प्रकारको भय हुँदैन, भय डर हुँदैन। किनभने जतातिर भगवान्ले रक्षा गर्नुभएको छ। अब राम्रो काम गरे पनि मेरो भलाइको लागि नै भगवान्ले गर्नुभएको छ, नराम्रो काम भए पनि भगवान्ले मेरो भलाइको लागि गरेछ भने विचार गरेर त्यो मानिसले चाहिँ भगवत चिन्तन गर्नुपर्दछ। त्यसकारण हेर नारद, अब म तिमीलाई जुन यो 24वटा अक्षर छ, 24वटा अक्षरको प्रत्येक अक्षरले कुन कुन अङ्गमा रक्षा गर्दछन् भन्ने विषयमा बताउँछु, तर आज होइन, आज समय अभाव भएको हुनाले भोलि बताउनेछु। आजलाई चाहिँ यो देवी भागवतको कथा प्रसङ्गबाट यही विश्राम लिन्छु। हरि शरणम। पुरुषोत्तम भगवानको पुरुषोत्तम मासको। अब हाम्रो यो पुरुषोत्तम महात्म्य, पुरुषोत्तम महात्म्यको कथा प्रसङ्ग अब हाम्रो हिजोसम्मको अध्यायमा के को वर्णन गरियो भने हामीले पूर्व जन्ममा गरेको सुकर्म गरेका छौँ भने त्यो सुकर्मको फल पनि यो जन्ममा प्राप्त हुन्छ। यदि पूर्व जन्ममा हामीले दुष्कर्म गरेका छौँ भने त्यो दुष्कर्मको फल पनि प्राप्त हुन्छ भन्ने कुराको वर्णन गर्दैछ। जस्तो कि पूर्व जन्ममा द्रौपदीले पुरुषोत्तम भगवानको हेला गरेको कारणबाट के भयो त? उहाँलाई 5वटा पति प्राप्त भयो। अनि त्यसै गरिकन विभिन्न किसिमका वनवासहरू, राज्यबाट च्युत हुने कार्यहरू भयो। दुशासनकोबाट चाहिँ भुसल्याइ पनि खानु पर्यो, दुशासनबाट वस्त्रहरणको प्रयास पनि भयो। यी सबै कुरा के भयो त? ती द्रौपदीले पूर्व जन्ममा पुरुषोत्तम भगवानको हेला निन्दा गरेको कारणबाट चाहिँ उनलाई प्राप्त भएको छ। त्यस्तै गरिकन पूर्व जन्ममा गरेको सुकर्मको कारणबाट चाहिँ जुन वैभव आदि प्राप्त भएको कुराको चाहिँ वर्णन गर्ने क्रममा हिजो हामीहरूले दृढधन्वा राजाको कथा श्रवण गरेका थियौँ। चित्रधन्वाको छोरा दृढधन्वा नाम गरेका राजा थिए। ती तिनका चाहिँ छोरा चाहिँ थिए गौतमी। तिनको चाहिँ श्रीमती चाहिँ तिनको श्रीमती थिइन्, श्रीमती चाहिँ गुणवती थिइन्। ती गुणवती श्रीमती थिइन्।
यसरी राज्य चलिरहेको थियो। उनलाई मनमा आयो, होइन मैले यो जन्ममा न तप गरेको छु, न जप गरेको छु, न पूजापाठ गरेको छु, न त कुनै कर्म गरेको छु, तापनि मलाई यो धन सम्पत्ति वैभव ऐश्वर्य कसरी प्राप्त भयो भनेर उहाँलाई चिन्ता हुन थाल्यो। अब हामीहरूलाई छ नि, हामीहरूले पनि देखाएको छौँ नि, कुनै व्यक्ति अहिले यहीँ पनि देखिरहेको छ, कुनै व्यक्तिहरू चाहिँ पूजापाठ जप तप गर्दैनन्, भगवत चिन्तन गर्दैनन्, भगवानको सेवा गर्दैनन्, तापनि उनीहरूलाई धन सम्पत्ति अथाह प्राप्त भएको छ, प्राप्त भएको छ। कसरी त भने उनी यस्तो गर्छ, यसले पूजा पनि गर्दैन, जप पनि गर्दैन, आफ्नो मातापिताको चाहिँ सेवा शुश्रूषा नि गरेन, मृत्यु भइसकेपछि यसले श्राद्ध आदि कर्म पनि गरेन, तर पनि यसलाई यो धन धान्यादि कसरी प्राप्त भयो भन्ने हामीलाई लाग्छ नि, लाग्छ भनौँ। त्यो के भयो त भने त्यसले यो जन्मको होइन है, अर्को जन्ममा गरेको, पहिला जन्ममा गरेको कारणबाट त्यसलाई त्यही फल प्राप्त भएको। त्यस कारणले हामीले अहिले जे जति कर्महरू गरिरहेका छौँ, जे जति धन सम्पत्तिहरू प्राप्त भएका छन्, जे जति सुख वैभव पाएका छौँ, त्यो जम्मै कुन हो त? हाम्रा पूर्वजन्म गरेको सुकर्मको प्रभावबाट। त्यस्तै गरिकन अहिले दुःख आदि परिरहेको छ। यी दुःख आदि अनेक प्रकारका कष्टहरू छन्। छोराहरूले हेला गर्ने अथवा वृद्धाश्रममा लगेर राख्ने अथवा अनेक प्रकारका दुःखहरू भइरहेछन्, देखिरहेका छन्। त्यो के त भने नि, त्यो पनि उनीहरूको पूर्वजन्मको कमाई, पहिला पहिला त्यही कर्म गरेका थिए। पहिला उनीहरूले जुन अरूलाई जस्तो प्रकारकाबाट दुःख दिएका थिए त्यसैको हिसाब लिनको लागि भनेर आएका हुन्छन्। त्यसरी यहाँ हामीलाई यो कथा प्रसङ्ग त्यही बताइरहेको छ। के भने अब दृढ धनवाले विचार गरी मलाई यो धन सम्पत्ति कसरी प्राप्त भयो भनेर चिन्ता गर्दै उनी शिकार खेल्न गएका थिए। शिकार खेल्न गएको बखतमा उनी एउटा तलाउमा गएर जलपान गरे। जलपान गरिसकेपछि त्यहाँ एउटा सुगा आएर, हे राजा, तिमीले यो सुख सम्पत्तिहरू भोग गरेर अहिले बस्दछौ भने तिमीले पूर्वजन्ममा गरेको कर्मको फलबाट अहिले प्राप्त गर्यो। यदि तिमीले यो जन्ममा शुभ कर्म गरेनौ र तत्त्वको चिन्तन गरेनौ भने तिमीले चाहिँ अर्को जीवनमा के गर्नेछौ भनेर ती दृढधन्वा राजालाई सुगाले भन्यो। त्यही वचन उनले चिन्तन गर्दै गर्दै घरमा आइपुगे, घरमा राज्यमा आइपुगे। राजदरबारमा बसी उनलाई खान पनि मन लागेन, कुनै कार्य गर्न मन लागेन। त्यसपछि रानीले भनिन्, किन यस्तो भएको भन्दाखेरि उनले बताएनन्, चिन्ता गरेर बसे। त्यसै गरी त्यो चिन्ता गरेका थिए। यता जुन शौनकादि गरिएका 88,000 ऋषिहरूले सोध्छन्, हे ऋषिश्वर, त्यो जुन दृढधन्वा राजा आएर बसेका छन्, ती आएर बसेका पछि अब तिनले के गरे, तिनले कसरी पुरुषोत्तम भगवानको सेवा गरे, के भयो त्यो मलाई चाहिँ बताउनुहोस् भनेर जब सोधेपछि अनि सुतजी भन्नुहुन्छ, हेर्नुहोस् तपाईँहरूले जुन प्रश्न, नारदले पनि त्यसै प्रश्न गरिसकेपछि नारायणले भन्नुहुन्छ, अथम चिन्तान्तरस्यायं गृहं वाल्मीकिं ययो यो रामचरितं दिव्यं चकारं परमाद्भुतः। हेर्नुहोस्, हेर नारद जब त्यसरी चिन्ता गरेर बसिरहेका थिए त्यसै बखतमा वाल्मीकि ऋषि आइपुग्नुभयो। हिजो प्रसङ्ग हजुरहरूलाई बताएको थिएँ, वाल्मीकि भनेका कुन त को थिए त भन्ने कुरो हिजो मैले बताएको थिएँ, हजुरहरूलाई स्मरण छ छैन। वाल्मीकि भनेका रत्नाकर नाम गरेका डाकु थिए। ती रत्न भनौँ भगवानको सेवा गर्यो भने डाकु समेत ऋषि बन्न सक्छ भनेको रत्नाकर डाकु थिए। उनी जङ्गलमा गएर तीर्थयात्रामा जानेहरू साधु सन्तहरू सबैलाई चाहिँ के गर्थे त, लुटेर आफ्नो जीवन निर्वाह गर्दथे। त्यसै गरिकन एक दिन संजोगवश त्यहाँ त्यही जङ्गलमा नारद ऋषि आइपुग्नुभयो। अनि नारद ऋषि आइसकेपछि ती रत्नाकरले भने, हे साधु, तिमीसँग के छ जम्मै लिऊ भनेपछि, हेर म त भगवानको भक्त हुँ, म भगवानको भक्त भएको कारणले मसँग धन सम्पत्ति केही छैन, मैले तिमीलाई दिन सक्ने भनेको के हो त? ज्ञान दिन सक्छु। किनभने साधु सन्तहरूले धन सम्पत्ति होइन, उहाँहरूले ज्ञान दिनुहुन्छ। भनेपछि तपाईँले कस्तो ज्ञान दिनुहुन्छ त भनेर त्यो रत्नाकरले भन्दाखेरि अनि नारदले भन्नुभयो, हेर म तिमीलाई अर्थ त के होइन, भगवानको नाम चाहिँ जप गर्ने विधि बताउँछु भनेर भन्नुभयो। नारदले के भन्नुभयो भने, हे नारद रत्नाकर, तिमीले राम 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 नाम जप, राम राम जप्यो भने तिमीलाई के हुन्छ, तिम्रो चाहिँ मन शुद्ध हुन्छ, तिमीले भगवत प्राप्ति गर्छौ भने। अब त्यो रत्नाकर अनेक पाप गरेको हुनाले उनको मुखबाट राम भन्ने शब्द निक्लिँदै निक्लिएन, निक्लिँदै निक्लिन। नारदले विचार गरे, अब यसले राम नभने पनि अब यसलाई के गर्नु पर्यो भने उल्टो बताइदियो भने त पक्कै पनि यसले चाहिँ गर्छ होला। किनभने यसले जीवनमा मार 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 भनेको हुनाले मरा भन्यो भने त यसले उच्चारण गर्न सक्छ होला भनेर ल मरा भन् भनेर लगाइदिनु। अनि त्यहाँबाट उसले अब त्यो सधैँ मार मार भन्ने शब्द गरेको मरा आयो, मरा भन्न आयो। अनि उसले चाहिँ एकान्तमा बसेर मरा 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 भन्दा के भयो त, त्यहाँ चाहिँ राम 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 भइहाल्यो। त्यही राम जप्दा जप्दै अनि उनी चाहिँ विद्वान भएर ऋषि भए, ऋषि भए, वाल्मीकि ऋषि भए। उनीहरूले रामको चरित्र दिव्य चकारम परमाद्भुतम, त्यही दिव्य राम चरित्रको सबै उनलाई पूर्व जानकारी भयो। त्यहाँ बताइएको छ नि, उनले राम वाल्मीकिले राम जन्मनुभन्दा पहिला नै यसरी रामको यस्तो यस्तो कर्म गर्नुहुन्छ, यस्तो यस्तो हुन्छ भनेर उनले पुरा चाहिँ लेखिसकेका थिए। तिनै वाल्मीकि ऋषि त्यो जुन दृढधन्वाको राजाको दरबारमा आइपुग्नुभयो। अनि आइसकेपछि ती दृढधन्वा पनि उठे, उठेर चाहिँ उच्च आसनमा राखेर पाद्य अर्घ आचमन, हजुरहरूलाई हिजो पनि बताएको छ, हामीहरूले त गुरुबाले भन्नुहुन्छ पाद्यम आचमनीयम पाद्यम आत्मनियम अर्घ्यम स्नानियम पुनराचमनीयम भनेर भन्नुहुन्छ। तर यो भनेको के हो भन्ने कुरा हजुरहरूलाई हुन्छ। पाद्यम भनेको पाउ धुने, पाउ धुने पानीलाई पाद्यम भनिन्छ, हात धुने पानीलाई अर्घ भनिन्छ, आचमन गर्नेलाई आचमनीयम भनिन्छ। अनि पञ्चामृतले स्नान गराउने, अनि त्यसपछि जलले स्नान गराएर फेरि आचमन गराउने कार्यलाई पाँचवटा कार्य हुन्छ नि, यी पाँचवटा कार्यलाई पञ्च पात्र भन्छन्। त्यो पाँचवटा भावनामा राखेर पूजा गर्नुपर्छ। त्यस्तै गरिकन ती राजाले पनि वाल्मीकिलाई ती पाँचवटै प्रकारले पूजा गर्नुभयो। अनि त्यहाँबाट हात जोडेर भन्न लागे, हे भगवान, अब हजुर आउनुभयो, मेरो मनमा जुन शङ्का भएको छ त्यो शङ्काको निवारण हुने भयो। किनभने मेरो अहोभाग्य हो, जब साधु सन्तको घरमा पदार्पण हुन्छ, जो विद्वान पुरुषहरू पदार्पण हुन्छ भने त्यो अहोभाग्यले बहु जन्मको पुण्यको प्रभावबाट मात्र त्यसरी साधु सन्तको चाहिँ सङ्गत प्राप्त हुन्छ। त्यस्तै आज मेरो पूर्व जन्मको पुण्यको प्रभावबाट हजुरलाई मैले आज सेवा गर्नु। अनि त्यहाँ भने हेर्नुहोस्, मैले चाहिँ के भने दृढधनुवाच भगवान् कृतकृतोस्मं भगवान् साम्प्रतम अद्य मे सफलं जन्म ध्यायतो दिकत प्रभो। हे भगवान्, हजुरको कृपाले भगवत हजुरको आशीर्वादले भगवत कृपाबाट मलाई सबै कुराहरू भरिपूर्ण छ।
तापनि मेरो मनमा एउटा शङ्का उठ्यो, किनभने मैले यो जन्ममा कुनै पुण्य पनि गरेको छैन, हवन पनि गरेको छैन, अनि केही कर्म पनि गरेका छैन, तर मलाई यस्तो वैभव कसरी प्राप्त भयो? त्यो चाहिँ मलाई इच्छा, सुन्ने इच्छा छ, कसरी भयो यो? मैले नगरेको कर्मको फल मैले कसरी भोग्न थाहा पाएँ, भोगेँ? श्रुतमे सफलं जातं यच्छ भगवान छिदोच्चर किं वर्णमे मयं भाग्यं जगत पावन पावनम। मैले कुन यस्तो कार्य गरेको हुनाले मैले जगतबाट पूजित भएको यस्तो भयो भनेर सोध्नुभयो। अनि त्यसपछि वाल्मीकि भन्नुहुन्छ, हेर राजा, तिमीले यो मनले त सोध्यौ, तर तिम्रो भित्री मनमा अर्को कुनै चिन्ता छ कि नि? साधु सन्तहरूले त्यो मानिसको अनुहार हेरेर त्यो मानिसले कस्तो चिन्तन गरेको छ, त्यसको मनमा के भावना छ, के छ भन्ने कुरो। अब हजुर हामीले पनि कसैलाई यसो हेऱ्यो, यसो हाँसी खुसी, आ त तिमी त साह्रै हाँसी खुसी छौ नि, के कारण हो भनेर हामीले सोध्छौँ। त्यस्तै मुख आदि मलिन रहेछ होइन, तिमीलाई कुन प्रकारको चिन्ता पर्यो, के भयो भनेर सोध्छौँ। त्यस्तै ऋषिले पनि सोध्नुभयो। अनि इत्युक्ता मुनि साधुनं राम भूपति वाल्मीकि करादृष्टं राजनं विनयान्वितः। अनि जब त्यसपछि मेरो चिन्ताको कारण एउटा छ मा भगवान, के भनी म शिकार खेल्न गएको थिएँ। शिकार खेल्न गएको बखतमा मृगलाई बाण हाने, बाण लाग्यो, त्यो मृगको पछि पछि जाँदै गर्दा मृग चाहिँ कुनै झाडीमा अलप भयो। अनि त्यसपछि मैले जलपान गरेर बरको वृक्षमुनि आराम गरिरहेको थिएँ। त्यसै बखतमा एउटा सुगाले विद्यमानं तुरं सख्यम आलोक्यम तिव भूतले। हे राजा, तिमीले चाहिँ यो दिव्य सुखहरू छन् नि, यो भूतलमा पृथ्वीमा प्राप्त गरेका छौ। यो प्राप्त गरेका तिमी सुख सुविधाहरू छन्, त्यो सुख सुविधाहरू हजुर हामीले तिमीले लान पाउँदैनौ, केही पनि लान पाइँदैन। हजुरलाई यहाँ बैङ्कमा धेरै ब्यालेन्स होस्, ठुलो घर होस्, ठुलो पद होस्, ठुलो प्रतिष्ठा होस्, सबैले मान्ने जन हुन्, सबै कुरा होस्, तापनि हजुरहरूले जब यो संसारबाट त्याग गर्नुहुन्छ नि, त्याग गर्ने बेलामा हजुरसँग भएको हजुरले मेरो भनेको सम्पत्ति, मेरो भनेको घर, मेरो भनेका परिवार, मेरो भनेका गहना गुडियाहरू छन् नि, ती सबै कहाँ कहाँ जान्छन् त? ती सबै कुराहरू हजुरले यिनै छोड्नुहुन्छ। मेरो भनेपछि त त्यहाँ लैजान, त्यो सँगै लिएर जान पर्ने नि, हामीले केही पनि लान त पाउँदैन, खाली हात गएका हुन्छौँ। त्यो खाली हात गएका हुन्छौँ। त्यस्तै हे राजा, तिमीले अहिले सुख वैभवहरू जति छ नि, त्यो सुख वैभवहरू अहिले तिमी यसमा रमाइरहेका छौ भने नचिन्तयसि तत्त्वं त्वं कतस्यं परमेशितम। यदि तिमीले यसमा विचार गरेनौ भने, तिमीले विचार गरेनौ भने यो मेरो यो सबै कुरा मेरै हो भनी तिमीले भावना गर्यौ र पछि जुन मृत्यु भइसकेपछि हुने कुराको चिन्तन गरेनौ भने तिमीले कसरी पार पाउला हौ भनेर त्यो सुगाले भन्यो। अब त्यो पार पाउने भनेको तत्त्व कुरा के हो, त्यो मलाई जान्नको इच्छा छ, हे भगवान मलाई बताइदिनुहोस् भनेपछि तत्त्व भनेको हजुरलाई हिजो पनि बताइएको छ, आज पनि बताइएको छ। हजुरहरूलाई यो तत्त्वको विषयमा अस्ति नै देव महामाया भगवतीले हिमालय पर्वतलाई बताउनु भएको तत्त्वज्ञानको विषयमा पनि हजुरहरूलाई व्याख्या गरियो। त्यस्तै गरिकन माता देवहूतिलाई कपिलदेव मुनिले बताउनु भएको तत्त्वको ज्ञान पनि हजुरहरूलाई श्रवण गराइसकियो। अनि त्यसै गरिकन भगवान श्री कृष्णले उद्धवलाई दिनुभएको ज्ञानको विषयमा पनि हजुरहरूलाई चाहिँ व्याख्या गरिसक्यो। अब त्यो व्याख्या गरियो, व्याख्या गरेको अनुसार अब हजुर हामीले हामीसँग समुद्रमा पुगेका छौँ, समुद्रमा पानी धेरै हुन्छ, तर त्यो समुद्रमा हामीले कत्रो भाँडो लिएर गएका छौँ। जत्रो भाँडो लिएर गएका छौँ त्यत्रै भाँडोभरि जल आउँछौँ। अझ हामीहरू त के भने कथा सुन्न जान्छौँ, साधु सन्त कहाँ पुग्छौँ, हामीहरूले चाहिँ के गर्छौँ त भाँडोभरि लिएर जान्छौँ क्या, भरि भाँडो लिएर जाने। अनि त्यो भरि भाँडो लगेपछि त्यो समुद्रमा डुबाउनुहोस् न, त्यो डुबाउँदाखेरि के आउँछ त्यो भरि भाँडोमा? केही पनि आउन जस्ता तस्तै। अब हामीहरू जहाँ पनि कथा सुन्न हामीहरूले विषय व्यवहार रूपी चाहिँ जुन कुथुङ्ग्रो छ, विषय व्यवहार रूपीले हाम्रो अन्तस्करणलाई भरेर लगेका हुन्छौँ। अब त्यो विषय व्यवहार रूपीले अन्तस्करण भरिएको छ, अब त्यो भरिएको ठाउँमा जतिसुकै कुरा हाले पनि त्यो चाहिँ भरिँदैन, माथि माथि जान्छ। हजुरहरूले यहाँ एउटा अङ्खरामा राख्नु, त्यो अङ्खरामा पानी घाग्रीबाट पानी खन्याउनु, जब त्यो भरिसकेपछि त्यसमा जति खन्याए पनि के हुन्छ त त्यो पोखिएर जान्छ नि। त्यस्तै हो, हामीहरू जहाँ कथा श्रवण गर्न जान्छौँ, जहाँ चाहिँ कीर्तनमा जान्छौँ, तर हामी भाँडोभरि लिएर गएका हुन्छौँ। अनि भाँडोभरि लिएर गइसकेपछि अनि त्यसमा चाहिँ त्यहाँ भनिएका वचनहरू छन् नि, ती वचनहरू चाहिँ माथिबाट त्यो भाँडोबाट पोखिया जस्तै त्यही ठाउँमा पोखिन्छ। अनि त्यहाँबाट हामी आफू जहाँ त जस्ताको तस्तै। त्यस कारणले हेर्नुहोस् महाराज, तपाईँलाई पनि अब यदि यो कुराको चिन्तन गर्नु छ भने त्यो हजुर पनि खाली हुनु पर्यो। खाली नभइकन त्यो जुन कागज छ नि, अब हामीले केही लेख्नु छ भने त्यो लेखिएको कागजमा लेख्ने ठाउँ हुँदैन। लेख्नलाई त के चाहियो त? सादा कागज चाहियो नि। अनि त्यो सादा कागजमा पो जम्मै कुरा लेख्न सकिन्छ। त्यस्तो हाम्रो जुन यो मन हो, चित्त हो, बुद्धि हो, अहङ्कार हो, यी मन चित्त बुद्धि अहङ्कार रूपी जुन हाम्रा कागज छन्, ती कागज चाहिँ हामीले विषय व्यवहार लेखेका छौँ। त्यो विषय व्यवहारलाई मेटाएर त्यसलाई खाली गरेर अनि त्यसपछि भगवत चिन्तन गर्नुपर्दछ। अब हामीहरूको त्यो हेर्नुहोस् महाराज, तपाईँले पनि अब मैले जे जे कुरा बताउँछु नि त्यो कुरा एकाग्र भएर सुन्नुहोस् भनेर वाल्मीकिले भनेपछि हेर महाराज, हेर्नुहोस् महाराज, तपाईँ चाहिँ के हुनुहुन्थ्यो भने यो ताम्रपट्टि नाम गरेको सहरमा सुदेव नाम गरेको ब्राह्मण हुनुहुन्थ्यो। सुदेव नाम र अनि द्रविड देशको ताम्रपट्टि नाम गरेको सहरमा सुदेव नाम गरेका राजा हुनुहुन्थ्यो, के ब्राह्मण हुनुहुन्थ्यो। तपाईँ धार्मिक हुनुहुन्थ्यो, सत्यवादी हुनुहुन्थ्यो। अनि त्यहाँबाट सधैँ तप गर्नुहुन्थ्यो, वेद अध्ययन गर्नुहुन्थ्यो, विष्णु भक्ति परायण हुनुहुन्थ्यो, सधैँ भगवानको नाम सङ्कीर्तन गरिरहनुहुन्थ्यो। त्यसै गरिकन तपाईँको दिनचर्या गइरहेको थियो। त्यो गौतम ऋषिकी पुत्री गौतमी नाम गरेकी तपाईँकी पत्नी थिइन्। अनि ती तपाईँ पति पत्नी भगवत चिन्तनमा लागिरहनु भएको थियो। त्यसै गरी बस्दै बस्दै जाँदा धेरै समय व्यतीत भयो। धेरै समय व्यतीत भइसकेपछि अनि तपाईँहरूलाई सन्तान प्राप्त भएन। जब सन्तान प्राप्त नभइसकेपछि तपाईँलाई चिन्ता भयो, किनभने मैले यदि यो जीवनमा सन्तति भएनन् भने के हुन्छन्? सन्तति शुद्ध बच्चामी परत्रेन च कर्मणि। हेर, यो जीवनमा पनि दुःखै दुःख हुन्छ, अनि त्यसपछि परत्र पनि बिग्रन्छ। त्यसकारण मैले मेरो कस्तो भाग्य, त्यो दुर्भाग्य, मैले चाहिँ न मेरो छोरालाई व्रतबन्धादि कर्महरू गराउन पाएँ, न त मैले त्यो वेदहरू अध्ययन गराउन पाएँ, न त मैले गायत्री श्रवण गराउन पाएँ, केही पनि गराउन पाइनँ। म चाहिँ जति धर्म कर्म गरे पनि मलाई सन्तान प्राप्त भएन, मेरो जन्म निष्फल भयो भनेर अनेक प्रकारले चिन्ता गर्न थाले, दिन थाल्यो। हेर्नु महाराज, तिमीले जुन सुदेव ब्राह्मणले अनि चिन्ता गर्दै गर्दै गर्दा नि अनि त्यसपछि जुन त्यो गौतम ऋषिकी पुत्री गौतमी थिइन्, त्यो गौतमीले भन्न थाल्नुभयो, हेर्नुहोस् महाराज, तपाईँले जुन यो सन्तानको चिन्तन गरेर जीवन व्यतीत गर्नुभन्दा, किनभने हेर्नुहोस् त्यही सन्तानको कारणबाट महाराज दशरथले आफ्नो प्राण त्याग गर्नु पर्यो। अनि त्यस्तै त्यो सन्तानले हेर्नुहोस् महाराज, त्यस्तै गरिकन बेन थिए राजा, बेन राजाको चाहिँ पुत्र थियो, ती बेनको पुत्र थियो। पुत्र कस्तो थियो भने पुत्र जन्मियो राजा, त्यसको पुत्र जन्मियो, पुत्र चाहिँ अधर्मी भयो। अधर्मी भएपछि त्यसले बाबु आमालाई दुःख दिने, राज्यमा दुःख दिने र सबै चोरी चकारी गर्नुपर्ने नगर्नुपर्ने सबै कर्महरू गर्यो। त्यसकारण ऋषिको श्रापबाट त्यसको मृत्यु भयो। हेर्नुहोस् महाराज, त्यसै गरिकन हजुरले श्रीमद् देवी भागवतको महात्म्य श्रवण गर्नुभएको होला। हेर्नुहोस्, तपाईँ भजन गर्नुभएको छ, त्यही महात्म्यमा एकदेव नाम गरेका ब्राह्मणका छोरा थिए, त्यो त धुन्धकारी। त्यही धुन्धकारीले गर्दाखेरि उनलाई चाहिँ दुःख भयो। अनि बाउला छोराले लाठी हानेर निकालिदियो। उनै गएर वनमा भगवानको चिन्तन गरेर भगवत प्राप्त गरेका थिए। त्यस कारण हेर्नुहोस् महाराज, सन्तान भएर मात्रै सुख हुँदैन, सन्तान ज्ञानी भयो भने मात्रै सुख प्राप्त हुन्छ, नत्र भने हेर्नुहोस् ब्राह्मण देवता, हजुरले सन्तानको चिन्तन नगरिकन चाहिँ भगवत चिन्तन गर्नुहोस्। त्यस्तै गरिकन हेर्नुहोस् महाराज, हेर्नुहोस् चाहिँ पतिदेव, हजुरलाई चित्रकेतु राजाको कथा म हजुरलाई श्रवण गराउँछु। त्यो एउटा भजनपछि हजुरलाई श्रवण गराउनेछु। हरि शरणम। अनि उनले गौतमी भन्छन्, सत्य धर्म परोसे तम जितम स्वर्गते विभो कथम पुत्री सुखा भाप्ति ज्ञानी तत्व सुव्रत। हेर्नुहोस् पतिदेव, तपाईँले सत्य धर्मको लाग्नुहोस्, किनभने त्यो छोराहरू छोरा सन्तान भएर सुख हुँदैन। किनभने सन्तान सुख भनेको यह लोकमा मात्रै हो, यहाँ छौन्जेल मात्रै सन्तान सुख हो। यदि सन्तान अहिले बताइयो, यदि सन्तान चाहिँ राम्रो भयो भने त्यसबाट त सुख प्राप्त होला, यदि सन्तान दुराचारी भयो भने त्यसबाट कसरी सुख प्राप्त होला? त्यस कारणले त हेर्नुहोस् पतिदेव, हजुर वेद वेदाङ्ग जान्नुहुन्छ, सबै इतिहास शास्त्र पुराणहरू जान्नुभएको छ। तेषां स्वर्गतयां विभो जितम स्वर्गतया, तपाईँले यहाँ त्यो चिन्ता गरेर काम छैन, किनभने चिन्ता गर्यो र कुनै कारण पनि हुँदै हुँदैन। जति चिन्ता गर्नुहोस्, जति नै हामीले कुनै कुरा चाहिँ हामीबाट नराम्रो भयो अथवा कुनै कुरा केही भयो, त्यस्तै अघटित घटना घट्यो भने त्यसमा जति चिन्ता गरे पनि त्यो अघटित घटनाको बाट जे नोक्सान भएको छ नि त्यो चाहिँ हामीलाई प्राप्त हुँदैन। अब त्यो घटित घटना घट्यो, अघटित घटना घटिसक्यो, त्यसबाट जे हुनु भइसक्यो, अनि त्यसमा चिन्ता गरेर काम छैन। त्यस्तै अब हामीलाई भगवानले पनि के गर्नुभएको छ भने भगवत चिन्तन गर, भगवत चिन्तन गर के भने सन्तानको लालन पालन शिक्षा दीक्षा आदि गर्दाखेरि समय त्यसै खेर जान्छ, त्यसकारण चिन्तन गर भनेर हामीलाई नि किनभने अब उनले सुदेवले विचार गरे कि सन्तान नै सबैभन्दा सुख हो, तर गौतम ऋषिकी पुत्री गौतमीले चाहिँ भनिन् कि होइन, यसबाट त होइन, सुखम कथम पुत्रेम सुखाम वाप्ते ज्ञानी नस्तव प्रभो। हेर्नुहोस्, त्यो सन्तानबाट कसरी सुख प्राप्त हुन्छ, जे कुरो प्राप्त भएको छ नि, हेर्नुहोस् महाराज, हेर्नुहोस् पतिदेव, जे कुरो हामीलाई प्राप्त हुन्छ त्यसले क्षणिक सुख चाहिँ दिन्छ, तर त्यसपछि त्यसैबाट दुःख उत्पन्न हुन्छ। हो, सन्तान दुःख उत्पन्न हुन्छ कसरी भन्ने कुरा म तपाईँलाई जुन चित्रकेतु राजाको प्रसङ्ग म तपाईलाई सुनाउँछु, तपाईलाई जानकारी छ तापनि हजुरले बिर्सिनुभयो कि म त्यो कुरा तपाईलाई सम्झाउँछु। के भने चित्रकेतु नाम गरेका राजा थिए। यी चित्र भागवतमा वर्णन गरेको कथा हो। अब म तपाईलाई सम्झाउँछु। चित्रकेतु राजा थिए। ती राजाका 100वटा श्रीमतीहरू थिए। अनि 100वटा श्रीमतीबाट उनलाई कुनैबाट पनि सन्तान प्राप्त भएन। अनि एक दिन अङ्गिरा र नारद ऋषि घुम्दै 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 त्यही ठाउँमा आइपुग्नुभयो। अनि आइपुगेपछि चित्रकेतु राजाले भन्छन्, आज मेरो अहोभाग्य, हजुरहरू जस्तो देवर्षिको मेरोसँग मेरो दर्शन भयो, मलाई सन्तान दिनुहोस् भनेर भन्दाखेरि यसो अङ्गिरा नारदले भने, हेर तपाईँ हेर्नुहोस् महाराज, तपाईँको भाग्यमा सन्तान सुख छ नि, यो जन्म मात्र होइन 7 जन्मसम्म पनि तपाईँलाई सन्तान सुख प्राप्त हुँदैन। त्यस कारणले तपाईँले चाहिँ यस्तो नगर्नुहोस्। होइन महाराज, उनले भन्छन्, हेर्नुहोस् ऋषि सर, मलाई किन अपुत्रस्य गतिर्नास्ति नास्ति स्वर्गे नैव च नैव च भनेर बताइएको छ। यदि अपुत्र भयो भने, सन्तान भएन भने स्वर्ग प्राप्त हुँदैन भनेर बताइएको। त्यसकारण मलाई त्यो सन्तानको मुख मात्र हेर्न पाए पनि पुग्छ भनेर जब भनिसकेपछि अनि त्यहाँबाट नारदले भने, ल अङ्गिरा तपाईँले के गर्नुहुन्छ गर्नुहोस्, मबाट त लाग्दैन भने अङ्गिराले एउटा फल दिनुभयो। अनि त्यो फल ती चित्रकेतु राजालाई दिनुभयो र भन्नुभयो कि हेर्नुहोस् महाराज, तपाईँले यो तपाईँको रानीलाई खुवाउनुहोस्, रानी र तपाईँलाई सन्तान प्राप्त हुन्छ भनेर जब त्यो फल दिनुभयो, त्यो फल लगेपछि उनले सबैभन्दा आफ्नो प्यारी रानी थिइन् कान्छी श्रीमती, कान्छी रानीलाई चाहिँ उनले फल खान दिनुभयो। फल खाए। फल खाइसकेपछि समय भनौँ 10 महिना पूर्ण भएपछि त्यसबाट सन्तान जन्मियो अनि छोरा जन्मियो। छोरा जन्मिसकेपछि अनि त्यहाँ जब 79वटा त्यो रानीहरू थिए नि, तिनीहरूले सल्लाह गरे, हेर्नुहोस् हेर दिदीबहिनी हो, आज यी कान्छी रानीलाई सन्तान प्राप्त भएको कारणबाट राजाको साह्रै प्यारो हुने बहिनी नि, हामीलाई राजाले हेला गर्नेछन्, अब के गर्ने त भने साथी 79 जनाले नै सल्लाह गरे, अब यो बच्चालाई चाहिँ विषपान गराएर अन्त्य गर्ने भन्ने भएपछि त्यहाँ धाईसँग कुरा मिलाए। अनि धाईले त्यो बच्चालाई तेल धाईलाई चाहिँ कुरा मिलाए। धाईले त्यो जुन तेल लाउँदै थिइन् त्यसै बखतमा अम्लामा विष राखेर त्यो बच्चालाई चुस्न बच्चालाई चुसाइन्, बच्चा मर्यो। अनि धाई आमा चाहिँ त्यहाँ चाहिँ नाटक गर्न थालिन्, लो बच्चा त तेल लाउँदा लाउँदा लाउँदै के भयो कसो भयो भनेर रुन कराउन थालिन्। अनि त्यसपछि राजा चित्रकेतुले पनि हेरे त छोराको मृत्यु भएको, अब के गर्ने भनेर उनी चिन्ता गर्दै थिए। त्यसै बखतमा अङ्गिरा र देवर्षि नारद फेरि त्यतै आउनुभयो। अनि त्यहाँबाट भनेपछि हेर्नुहोस् तपाईँले दिएको सन्तान मृत्यु भयो भनेर जब भनिसकेपछि अनि त्यहाँ अङ्गिराले भन्छन्, हेर्नुहोस् महाराज, तपाईँले जस्तो माग्नु भएको थियो त्यस्तै भयो। तपाईँले सन्तानको मुख हेर्न माग्नु भएको थियो, सन्तानको मुख प्राप्त भयो, तपाईँले मुख देख्नुभयो, त्यति हो भनेपछि राजा धेरै बिलौना गर्न थाले। त्यसपछि अङ्गिराले आफ्नो योग बलद्वारा त्यो बच्चा छ नि, त्यो बच्चालाई बच्चाको प्राण चाहिँ ल्याइदिनु भयो। अनि त्यो बच्चा जुरुक्क उठ्यो, अघिसम्म नबोल्ने बच्चा बोल्नु उठाएर, बाबु तिमी कहाँ गएको, के भएको भन्दाखेरि ए अनि के बाबु छोरा हुँदै तपाईँ के कसको छोरा, के म त हेर्न तपाईँको जस्ता बाबुआमा मैले कतिवटा बनाइसकेँ, बनिसकेँ, मेरो अनेक जन्म भइसक्यो, मेरो जन्मिँदा जन्मिँदा मेरो कति भइसक्यो, तपाईँ कुनै समयमा तपाईँ मेरो छोरा भएर जन्मनु भएको थियो, अहिले म तपाईँको छोरा भएर जन्मिएको छु। त्यस्तै गरिकन हेर्नुहोस्, म पनि यहाँ अहिले चाहिँ ऋण तिर्न आएको हुँ। किनभने नि म पहिला एउटा ब्राह्मणको पुत्र थिएँ अनि जङ्गलमा म घुम्दै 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 गएको थिएँ। भोक लाग्यो, भोक लागेपछि त्यहाँ जङ्गलमा यसो हेरेको, त्यहाँ चाहिँ त्यो अहिले अन्जिर भन्छन्, उ बेलामा खनायो भन्थे, त्यो जरामा पर्ने त्यो चाहिँ के धेरै बीज भएको फल हुन्छ नि, त्यस्तै फल देखेँ। अनि त्यो फल देखिसकेपछि मैले के विचारेँ, भोकको हिसाबले मैले त्यसलाई कुनै विचार नगरिकन खाइदिएँ। खाएको कारणबाट त्यहाँ चाहिँ 79वटा त्यो 100वटा किरा रहेछन्। ती किराहरू मेरो दाँतको बिचमा आएर 79वटा चाहिँ मृत्यु भयो। बाँकी रहेको एउटा किरा थियो, त्यो एउटा किरा चाहिँ बाहिर निस्कियो। त्यही बाहिर निस्कियो, मैले जुन 79वटा किराहरूलाई चाहिँ मैले चाहिँ मेरो मुखबाट तिनीहरूको अन्त्य भएको थियो। त्यसै गरिकन यी सौतेनी आमाहरू 79 आमा चाहिँ ती किरा हुन्। अनि जुन मेरो मुखबाट बाहिर निक्लिएको थियो, त्यो बाहिर निक्लिएको चाहिँ मैले किरालाई यसो हेरेँ, ओहो यो त किरा रहेछ भनेर त्यसलाई फ्याँकिदिएँ। अनि मुखको पनि ओकलिदिएको थिएँ, ओकलिदिँदा पनि त्यहाँ किराहरूको मृत्यु भइसकेको थियो। त्यो छुट्टै भएको किरा चाहिँ मेरो यो जन्मकी आमा हुन्। त्यसकारण हेर्नुहोस्, यिनीहरूको कुनै दोष छैन, मैले गरेको कर्मको प्रभावबाट आज यिनीहरूले मलाई विष पान गराए। त्यस कारणले हेर्नुहोस् महाराज, तपाईँले चिन्ता नगर्नुहोस्, चिन्ता गरेर काम छैन। किनभने यो हामीहरूको यो संसार छ नि, आउने जाने भइरहन्छ, एउटा आउँछ अर्को जान्छ, एउटा आउँछ अर्को जान्छ। एवं रीतिले यहाँ कि त हामी जन्मिएका छौँ कसैलाई ऋण तिर्नको लागि अथवा कसैसँग ऋण उठाउनको लागि अथवा त्यो चाहिँ जन्मिएका छौँ। पहिला जन्ममा हामीले जुन जुन कर्म गरेका थियौँ नि, ती कर्मको भोग गर्न आएका हौँ। त्यसकारण हेर्नुहोस् महाराज, तपाईँले चिन्ता नगर्नुहोस् भनेर त्यो जुन जीव, त्यो जीवले चित्रकेतु राजालाई सम्झायो। त्यस्तै हेर्नुहोस् पतिदेव, हजुरले पनि विचार गर्नु पर्यो, किनभने यो सन्तान सुखबाट चाहिँ हामीलाई कहिले पनि सुख हुँदैन। हेर्नुहोस् महाराज, त्यस्तै गरिकन अङ्गराजको कथा मैले हजुरलाई बताएँ। अङ्गराजको छोरो बेन थियो, बेनले सबै दुष्ट कर्म गर्यो भनेर अघि नै बताइसकेँ। त्यही बेनलाई अनि ऋषिहरूले श्राप दिए, अनि उसकै शरीरबाट मन्थन गरेर अनि के अरे पृथु र पृथु महाराजको जन्म भएको कथा भागवतमा वर्णन छ। त्यो पनि हजुरलाई वेद ज्ञातै छ। त्यसमा तथा ते सन्ततिं स्वामी दुःखदा च भविष्यति। अहिले तपाईँले विचार गर्नुभयो सन्तान सुख हुन्छ, सन्तानबाट आनन्द प्राप्त हुन्छ भन्नुभयो, तर होइन है महाराज, होइन कति दिन, किनभने नि त्यो सन्तानबाट सुख होइन, दुःखै प्राप्त हुन्छ। अहिले किन पहिला बच्चामा चाहिँ अनेक प्रकारले स्याहार सम्हार सुसार गर्यो, अब पछि के हुन्छ, आफ्नो कस्तो भाग्य छ त्यो भाग्य अनुसार नै त्यसको त्यो जुन बच्चाको बुद्धि विकास हुन्छ, अनि त्यही अनुसार त्यो बच्चाले आफूले पहिला जस्तो कर्म गरेको थियो त्यसले त्यही चाहिँ हामीलाई फिर्ता दिन थाल्दछ। त्यस कारणले हेर्न, तथापि तप सत्पुत्रम लालसाम चेन त्यो बोधना। हेर्नुहोस् पतिदेव, तपाईँले त्यो पुत्र प्राप्ति गर्छु भन्ने कामना गरेर जुन तपाईँले चिन्तन गर्नुभएको छ नि, त्यो चिन्तन गरेको जुन समय छ त्यो समय यदि तपाईँले आराधयम जगन्नाथम हरि सर्वार्थदम मुदा, त्यो समय चाहिँ यदि आराधना भगवान हरिको चिन्तन गर्नुभएको भए तपाईँको लागि सम्पूर्ण कुराहरू प्राप्त हुने थिए। त्यस कारणले हे पतिदेव, तपाईँले चाहिँ त्यो भगवानको आराधना गर्नुहोस्। यदि तपाईँले उनै हरि भगवानको आराधना गर्नुभयो भने तपाईँले यमराजलाई पनि जित्न सक्नुहुन्छ। किन कसरी त?
अब भन्नुभयो यमराजलाई जित्न सकिन्छ भने हामीहरूको मृत्युमा हामीले विचार गर्छौँ, हामीहरूको मृत्युको बेलामा यमराज आउँछन्, हाम्रो चाहिँ प्राण लिएर जान्छन् भनेर हाम्रो धर्मशास्त्रमा बताइयो। त्यस्तै हेर्नुहोस् त, जुन मृत्यु भनेको छ नि, यो जुन हामीले चाहिँ पुराणहरू साधु सन्तको सङ्गत गर्दा मृत्युलाई जित्ने उपाय गरेको, मृत्युलाई जित्ने बाटो कर्म गरेको। हेर्नुहोस्, हामीहरूको मृत्यु त प्रत्येक दिन भइरहेको छ, प्रत्येक दिन हाम्रो मृत्यु भइरहेको छ। किनभने हजुर हामी जब भुसुक्क निदाउँछौँ, भुसुक्क निदाएको अवस्थामा त्यो पनि एक प्रकारको मृत्यु नै हो। किनभने त्यो निदाएको व्यक्तिको त हात हजुरले उचालिदिनुहोस्, त्यो हात के हुन्छ, जस्तो मृत व्यक्तिको हात हुन्छ त्यस्तै लुलो भएर तल झर्दछ। अनि उसको जुनसुकै अङ्गमा स्पर्श गर्नुहोस् त्यो मृत तर तातो चाहिँ हुन्छ, तर त्यसको जुन क्रियाकलाप छ नि, त्यो जुन मृत्यु भएका व्यक्तिको जस्तै त्यहाँ अङ्गले क्रियाकलाप गर्छन्। त्यसकारण त्यो बेलामा यदि हामीहरूले धेरैले सुनेका छौँ, हेर फलानु त सुतेको सुतै गएछ भनेको मतलब के नि, हाम्रो यो श्वास छ नि, श्वास हाम्रो बाहिर भित्र गरिरहेको छ। अब त्यो जुन हामीले भित्र तानेको साथ भित्रै अड्क्यो भने के भयो, हामीहरूको मृत्यु भयो। त्यस्तै बाहिर गयो भने बाहिरै अड्क्यो भने मृत्यु भयो। त्यस्तै गरिकन हामीहरूले चाहिँ के भने त्यो मृत्युलाई जित्नको लागि के गर्नु पर्यो त, उनै परपुरुषोत्तम भगवान परमात्माको चिन्तन गर्नु पर्यो। साङ्ख्याचार्य देवम कपिलम योगिनाम वरम। हेर्नुहोस्, साङ्ख्य आचार्य जुन कपिलदेव मुनिले आफ्नी माता देवहूतिलाई भन्नुभएको थियो कि हेर्नुहोस् माता, तपाईँले स्वर्ग नर्क छ भन्नुहुन्छ नि, स्वर्ग नर्क छ भनेको महाराज हेर्नुहोस् माता, स्वर्ग भनेको पनि यिनै छ, नर्क भनेको यिनै छ। स्वर्ग भनेको सुख, नर्क भनेको दुःख। यदि हाम्रो मनले स्वीकार गर्यो ए यो कुरा ठिक हो भन्ने विचार गर्यो भने त्यसबाट सुख प्राप्त हुन्छ। यदि हाम्रो यो मनले त्यो कार्यलाई स्वीकार गरेन भने दुःख हुन्छ। त्यस्तै गरिकन हेर्नुहोस्, जुन मनै मनुष्याणाम कारणम बन्ध मोक्षणम भनेर कपिलदेवले मातालाई भने, हे माता, तपाईँको मनले नै हो तपाईँलाई बन्धनमा पार्ने तपाईँको मन हो, अनि बन्धनबाट पुगाउने पनि तपाईँको मन हो। त्यस कारणले तपाईँ अब चिन्ता, यो पुत्र प्राप्तिको चिन्ता नगरिकन भगवत चिन्तन गर्नुहोस् भनेर जब श्रीमतीले सम्झाउनु भयो अनि गौतमीले सम्झाउनु भयो, गौतमीले सम्झाएपछि सुदेव पनि त्यहाँ गए। त्यहाँ गएर जुन ताम्रपर्णी नाम गरेको नदीको किनारमा बसेर भगवानको चाहिँ ध्यान गर्न थाले। कसरी भने नि, उनले शुक्ल पर्ण जलाहारम पञ्चमी पञ्चमी दिने। कसरी भन्यो नि, जुन सुकेका पातहरू र जल मात्र सेवन गरेर पाँचौँ दिनमा पाँच दिनमा सेवन गरेर तिनले चाहिँ 1000 वर्षसम्म तपस्या गरे। जब 1000 वर्ष तपस्या गरिसके तस्यम तपसाम ब्रह्मा त्रयो लोकचर कम्पिरे। यी सुदेवको तपस्याको कारणबाट यी ब्रह्माण्डहरू चाहिँ काम्न थाले अनि इन्द्रको आसन डग्न थाल्यो, 14 भुवनहरू डगमगाउन थाले। अनि त्यसपछि अत्युग्रम तपविदृष्टाम भगवान भक्तवत्सल, जब यो सम्पूर्ण चाहिँ कम्पायमान हुन थाले त्यसपछि भगवानले विचार गर्नुभयो कि यी जुन सुदेव छन्, यी सुदेवको तपस्याबाट अब यिनलाई मनोवाञ्छित फल दिनु पर्यो भनेर प्रादुर्भूताम तरासाम गरुडौ प्रति संस्थित, ती भगवान विष्णु गरुडमा सवार भए र आएर जुन सुदेव राज ब्राह्मणले तपस्या गरेको ताम्रपर्णी नदीको किनार छ त्यही किनारमा आउनुभयो। अनि त्यसपछि जब आइसकेपछि दृष्टम नवजलोत्पमं मुरारीम दोदण्ड जयतात्मा चतुर्भुज, चार शङ्ख चक्र हुनुभएका भगवान जुन विष्णु प्रादुर्भाव हुनुभयो अनि तिनले त्यो सुदेवले सलक्षम मुखम सुदेव शर्मा जब भगवानलाई देखेका थिए त्यसपछि तिनको मुखमण्डल प्रकाशित भयो, सुख भयो। अनि त्यसले साष्टाङ्ग नमति करद्मदा मुकुन्दम, तिनले साष्टाङ्ग दण्डवत गरेर भगवानलाई चाहिँ प्रणाम गर्दै गरे। अब त्यसपछि के हुन्छ हेर्नुहोस् महाराज। अब भने बाँकी प्रसङ्गहरू अब किनभने यहाँ यो 14 अध्याय विस्तार गरियो, भगवान त्यहाँ प्रादुर्भाव हुनुभएको छ। हजुर हाम्रो हृदयमा पनि उनै भगवान प्रादुर्भाव हुनु, उहाँकै शरणमा हजुरहरूको पनि दिन बित्यो, आजको दिन रात बितोस्, भोलि फेरि अब ती सुदेवले भगवानसँग के प्रार्थना गर्छन्, के हुन्छ भन्ने आदि गरिएको कथाहरू श्रवण गर्नको लागि हजुरहरू भोलि पाउ कष्ट गर्नुहोला। आजलाई हरि शरणम।